ल ओके, ल मैले पुस्तकालय र प्रयोगशालाको विषयमा चाहिँ सामान्यतः यसको महत्त्व के छ, कसरी व्यवस्थापन गर्ने हैन, त्यसमा ध्यान दिनुपर्ने कुरा के छ भन्ने कुराहरू चाहिँ के गर्नुपर्छ, त्यस्तो कुराहरूमा जानुपर्छ कि पर्दैन भन्नुहोस् त? पर्दैन होला है। ल म अरू सरहरूको हेर्दै जान्छु। ल ओके, हिजो एकजना साथीले फोन गर्नुभएको थियो, साथी भन्दा नि गण्डकीको साथी हुनुहुँदो रहेछ, गण्डकी के हो समथिङ विष्णुपन्थी होला सायद नाम, उहाँले फोन गर्नुभएको थियो। सर मैले निमाविको अस्तिको रिजल्टमा म सफल भएँ, तपाईँको मेहनतको लागि धेरै धेरै धन्यवाद। तर मैले त्यतिखेर लेखेर चाहिँ लेख्थेँ कि सर, अनि अरूको करेक्सन भएको सुनेर अनि त्यसैबाट म पठाउँदैन थिएँ, तर म आफै कसरी सुधार गर्न सक्छु भनेर चाहिँ प्रयास गरिरहन्थेँ, तर म अहिले सफल भएँ, अहिले मात्रै सुनाएको है सर भनेर भन्नुहुन्थ्यो। होइन, जे होस् त्यसै चाहिँ होइन, तर जे होस् तपाईँले अलिकति आफू कतिको लेख्न सकेँ, सन्तुष्ट भएँ भन्ने कुरामा जानुहोस् है। तपाईँ सन्तुष्ट हुनुभयो भने ठिक छ, सन्तुष्ट हुनु भएन भने चाहिँ भएन, आफू सन्तुष्ट हुनु पर्यो। ल त्यतिको गरी चाहिँ लेख्नुहोस् है, म डेट लेख्छु अनि त्यसपछि सुरु गरिहालेँ है त। 23 गते भएछ है, बुधबार 23 गते 9 हाइट माथि भएछ। 9/23। ल यहाँबाट सुरु गरिहालौँ। ल पुस्तकालय पनि भन्दै हुन्छ, ल छोटो कुरा गरौँ है त। पुस्तकालय, विद्यालयमा पुस्तकालय त भन्ने त भइहाल्यो होइन, मैले विद्यालय भन्ने कुरा लेखिनँ, पुस्तकालयको महत्त्व भन्ने कुरा नै गर्दाखेरि कुरा पुगिहाल्यो नि त होइन। कि फेरि बाहिरको पुस्तकालय भन्ने सुनिएला, त्यो समेत लेखिदिन्छु। विद्यालयमा पुस्तकालयको महत्त्व, यो सजिलो कुरा हो, यस्तो त खास जान्नु पर्दैन थियो, तपाईँले भनिहाल्नुभयो, छोटो गर्ने भनेको है। उल्लेख गर्दै पुस्तकालयको सञ्चालन तथा व्यवस्थापनमा ध्यान दिनुपर्ने कुराहरू। लेख्नुहोस्। योभन्दा पहिले पढेकोमा तपाईँले भिडियो हेर्नु भने त्यहाँ चाहिँ कसरी पाठ्य पुस्तकहरू अथवा पुस्तकालयलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ, पुस्तकालय व्यवस्थापनका तरिकाहरू चाहिँ हामीले पहिले लेखेको छ जस्तो लाग्छ। ए मैले भनेको चाहिँ नभन्नु होला। ल हुन्छ सर, मैले भइनँ। उनको नाम त त्यहाँ बजारभरि छ्यापछ्याप्तै छ तिनीको नाम। अर्को एकजनाको नाम पनि त्यहाँ बजारतिर छ, 1900 वर्षको उमेरमा पास गरिन् भन्ने कुरा त्यहाँ आइरहेको थियो समाचारतिर। ल ओके, अब यसबाट सुरु गरिहालौँ। ल 4 + 6। विद्यालयमा पुस्तकालयको महत्त्व। पुस्तकालयको महत्त्व के छ भन्दाखेरि पुस्तकालयको महत्त्व भन्ने बित्तिकै पुस्तक विद्यालयमा पुस्तकै पुस्तक पुस्तक भयो भने के फाइदा हुन्छ भनेको त हो नि, हो। 81मा कपिलवस्तुको प्रावि 1 नम्बरमा नाम निकाल्ने हजुरको पब्लिसिटी गर्नु न त भएन र हुनुपर्ने।
है। भएन कि त, कि नगर्नु भनेको थियो कि न एडमिसन अफिसले गर्नुपर्ने थियो गर्नु त होइन। ओके, ल अब एउटा कुरा गरियो सर, टाइम फिक्स भएन भन्छ है। टाइम फिक्सै छ त, सधैँको यस्तै हो। 6 बजेदेखि 7:30सम्म हाम्रो क्लास, 7:30 पछाडि रामचन्द्र सरको क्लास, त्यही भनेको छ। त्यो कुरा नै फिक्स हो है। ओके, विद्यालयमा पुस्तकालय भयो भने के फाइदा हुन्छ भनेको यसको महत्त्व। पुस्तकालय भयो भने पढ्ने संस्कृतिको विकास हुन्छ। नपढ्ने व्यक्ति नै पुस्तकै पुस्तक देखे पछाडि, पुस्तक देखिसके पछाडि, अरू साथीहरूले पुस्तक पढेको देखिसके पछाडि उसलाई पनि गएर केही न केही हेरौँ हेरौँ भन्ने लाग्छ। अब हामीलाई पनि विषयवस्तुको थप ज्ञानको दायरा फराकिलो बनाउनु पर्यो, त्यो पाठ्य पुस्तक बाहेक अरू कुरा हेर्नु पर्यो भने त्यसले हामीलाई सपोर्ट गरिरहेको हुन्छ। फुर्सदको समयलाई सदुपयोग गर्न सकिन्छ। विद्यार्थीहरूलाई खाली समय होइन बिना कामका गफ गरेर अर्थात् त्यत्तिकै खेर फाल्नुभन्दा त्यो समयलाई चाहिँ सही किसिमले सदुपयोग गर्न सकिन्छ। यसले सृजनशील बनाउँछ, उसले आलोचनात्मक क्षमताको विकास पनि गराउँछ हो। यही कुरा हो यसको कुरा है त। ओके, ल सुरु गरिहालेँ मैले। यसमा खास धेरै व्याख्या गर्नुपर्छ जस्तो लाग्दैन, सजिलो कुरा हो यो। ल सबभन्दा पहिलो कुरा चाहिँ मैले यसरी लेखेँ, दुवैमा शिक्षक एवं विद्यार्थीमा पठन संस्कृतिको विकास गर्छ, एउटा महत्त्व। दोस्रो कुरा के हुन सक्छ त भन्दाखेरि यसले चाहिँ खोजमूलक तथा अनुसन्धानात्मक ए पख्नुहोस् है, के भएछ यहाँ, अनुसन्धानात्मक अध्ययन सहज हुन्छ है। त्यस्तै गरेर यसले चाहिँ शिक्षक तथा विद्यार्थी दुवैको ज्ञानको दायरा चाहिँ विस्तार गर्छ। ज्ञानको दायरा फराकिलो हुने अथवा विस्तार हुने, फराकिलो बन्दै जान्छ। त्यसै गरी यसले चाहिँ सृजनशीलता को विकास गर्छ हैन। अनि अब के छ, मेटाउँ, सक्नुभयो? अझै तल एउटा पोइन्ट अट्ने रहेछ। शैक्षणिक योजना निर्माण गर्ने आधारको विस्तार हुन्छ। ओके, मैले प्रश्नलाई मेटाएँ। अब सञ्चालन र व्यवस्थापन गर्ने ध्यान दिनुपर्ने कुरा रहेछ, त्यो मनमा राख्नुहोस् प्रश्नलाई। ओके, अर्को कुरा यसले के फाइदा दिन्छ त भन्नुहुन्छ भने निरन्तर सिकाइ तथा सूचनाको
आइहाल्नु त 2 मिनट 1 मिनटमा मैले भन्दै लगिहाल्छु।
अद्यावधिकतामा मद्दत गर्छ। त्यसै गरी अब शिक्षकको पेसागत विकासमा पनि मद्दत पुग्छ।
शिक्षकको पेशागत विकासमा सहयोग पुग्छ। विद्यार्थीहरूलाई खाली समय सदुपयोग गर्न खाली समय सदुपयोग गर्न सहज हुन्छ। ल, यस्तै यस्तै कुरा हो। अब हामी यसलाई बन्द गर्छौँ। समग्रमा अन्तिममा एउटा कुरा चाहिँ भनेरै जाउँ जस्तो लाग्यो, शैक्षिक उपलब्धि वृद्धिमा पनि सहयोग पुग्छ यसले। शैक्षिक उपलब्धिमा वृद्धि भन्नुको अर्थ शिक्षण सिकाइमा यसले सहयोग पुर्याउने रहेछ। उपलब्धि वृद्धिमा सहयोग पुग्छ। ल, यो तलको भाग सक्नुभयो नि त? ओके, अब हामीलाई सोधेको छ यसले अब के के कुरामा ध्यान दिनुपर्छ। हामीले पहिले चाहिँ सामग्रीहरूको पुस्तकालयको व्यवस्थापन चाहिँ गर्न के के कुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ गरेका छौँ। अब यसलाई प्रयोग बढाउने कुरा पनि भन्न सकिन्छ, बुक कर्नरको कुरा पनि जोड्न सकिन्छ। अहिले चाहिँ हाम्रै प्रश्नमा जाइहालौँ। हाम्रो प्रश्नले भनेको छ व्यवस्थापन तथा सञ्चालन गर्दा के के कुरामा ध्यान दिनु पर्ला भनेर। पुस्तकालयको व्यवस्थापन तथा सञ्चालन गर्दा ध्यान दिनुपर्ने कुराहरू। क्वेसन के थियो भन्दा हुन्छ, क्वेसन यही हो है, पुस्तकालयको विद्यालयमा पुस्तकालयको महत्त्व उल्लेख गर्दै यसको सञ्चालन र व्यवस्थापनमा अथवा व्यवस्थापन र सञ्चालनमा ध्यान दिनुपर्ने कुरा उल्लेख गर्नुहोस्। ध्यान दिनुपर्ने कुराहरू। ल, त्यसलाई सिद्ध्याएँ भन्नुहोस् त, कसैको बाँकी छैन बाँकी छ भन्नुहोस्, अनि म यसलाई मेटाएर उँधो गइहालौँ। मेटाउँ, सक्नुभयो? तलबाट भन्नुभएको के अरे उहाँले, यो चाहिँ पक्कै सक्नुभएको हो। कसैको बाँकी छ त? के छ, आज त धेरै साथी आउनु भएकै रहेछ, ब्लर त छैन नि? ल सकियो त्यसो, मैले मेटाएँ त्यसलाई पनि। ल अलिकति कुरा गरौँ अब। पुस्तकालयको व्यवस्थापनमा चाहिँ व्यवस्थापन तथा सञ्चालनमा के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा आउँदाखेरि चाहिँ ल आउनुहोस्, के गर्नुपर्छ त भन्दाखेरि यस्तो छ, धेरैवटा कुरा छन्। भौतिक कुरादेखि नै हामी सुरु गर्नुपर्छ। सबैभन्दा पहिलो कुरा त भौतिक व्यवस्थापन गर्नु पर्यो, कहाँ राख्ने, कसरी राख्ने, र्याकहरूको व्यवस्थापन, कक्षा कोठाको होइन, त्यो पुस्तकालयको कक्षाको व्यवस्थापन गर्ने कुरा होइन, हावाको कुरा, प्रकाशको कुरा आदि आदि गर्नुपर्छ हो। त्यस पछाडि अरू के गर्नुपर्छ? अब पुस्तकालयहरू ल्याउनु पर्यो नि त, पुस्तकहरू ल्याउनु पर्यो, पुस्तकहरू ल्याउने, सामग्रीहरू ल्याउने, पत्र पत्रिका ल्याउने, के के ल्याउने, विषयसँग सान्दर्भिक हुनु पर्यो, विद्यार्थीहरूको स्तर अनुकूलका हुनु पर्यो होइन, विद्यार्थीहरूको ज्ञान वृद्धिमा, शिक्षण सिकाइलाई प्रवर्धन गर्नमा सहयोग कुनै खालको हुनु पर्यो, विशेष गरी कक्षा विद्यालयको कक्षा के अरे विद्यालयको पुस्तकालय भएको कारणले गर्दा पुस्तकालय सञ्चालनको लागि त्यो सञ्चालक अर्थात् लाइब्रेरियन नियुक्ति गर्नु पर्यो, राख्नु पर्यो, तालिम दिनु पर्यो, पुस्तकहरू व्यवस्थित गर्नु पर्यो, सुरक्षाको व्यवस्था मिलाउनु पर्यो हो। अनि विद्यार्थीहरूले त्यो पढ्नको लागि चाहिँ नियमहरू पनि बनाउनु पर्यो। त्यसको प्रवर्धन गर्दा थप्दै जानको लागि चाहिँ कसरी थप गर्दै जान सकिन्छ, बढाउँदै जान सकिन्छ भन्ने कुरातिर ध्यान दिनु पर्यो है। त्यही कुरा हो हामीले सर लेख्ने। ओके, ल अब सुरु गरिहालौँ। ल म यसलाई कसरी लेख्नु त भन्दाखेरि ठिकै छ, अहिलेकै तरिकाले जाउँ। यसलाई मैले बुँदागत व्याख्या गरिनँ, सरसर्ती नै अगाडि बढेँ है त। पुस्तकालयका लागि उपयुक्त भौतिक संरचना निर्माण गर्ने। भौतिक संरचना चाहियो भनेको त्यो कोठा चाहियो हैन, र्याक टेबल कुर्सीहरू आदि आदि कुराहरू चाहिए। अर्को कुरा चाहिँ पुस्तकहरू है, पुस्तक तथा अध्ययन सामग्रीहरूको सङ्ग्रह अथवा सङ्कलन भनौँ। सङ्कलन, अध्ययन सामग्री हरूको वर्गीकरण है, यसको चाहिँ वर्गीकरण अर्थात् सूचीकरण गर्ने, वर्गीकरण गर्ने अथवा सूचीकरण गर्ने। अनि यी सामग्रीहरू चाहिँ के गर्नुपर्छ भन्दाखेरि अद्यावधिक पनि गर्ने, नयाँ सामग्री थप्ने र धेरै पुराना अनुपयोगी सामग्रीहरू चाहिँ व्यवस्थापन गर्ने। अनुपयोगी वा कम उपयोगी हटाउने वा व्यवस्थित गर्ने। विशेष गरेर यो दैनिक पत्र पत्रिकाका कुराहरू, दैनिक पत्र पत्रिकाका कुराहरू चाहिँ एकदमै पुरानो हुँदै जान्छ, अनुपयोगी हुँदै जान्छ। अनि त्यसलाई चाहिँ विशेष भण्डारण गर्नु पर्यो, अनि त्यसलाई चाहिँ व्यवस्थित गर्नु पर्यो, नत्र भने त्यो ठाउँ मात्रै थपेर जान्छ। अर्को कुरा के ध्यान दिनु पर्यो त भन्दाखेरि उपयोग सम्बन्धी नियम निर्माण र कार्यान्वयन गर्ने। यो कुरा गर्नुपर्छ है। अब त्यस्तै गरेर अब पुस्तकालयमा चाहिँ सञ्चालक वा कर्मचारीको नियुक्ति तथा तालिमको व्यवस्था गर्ने है। त्यसै गरेर सबै विद्यार्थीहरूको पहुँचयोग्य बनाउनुपर्छ। सबै विद्यार्थीका लागि पहुँच योग्य बनाउने। पहुँच योग्य बनाउने। त्यस्तै गरेर अब यसको सुरक्षाको व्यवस्थापन मिलाउने, सुरक्षाको व्यवस्था मिलाउने। अनि पुस्तकालय प्रवर्धन कार्यक्रमहरू, पठन प्रवर्धन कार्यक्रमहरू सञ्चालन गर्ने। पठन प्रवर्धन एवं पठन प्रवर्धन हैन सँगसँगै यो भनेको चाहिँ कस्तो त भन्दाखेरि पुस्तक प्रदर्शनीको कुरा, वाचनको कुरा, पुस्तक प्रदर्शनी जस्ता कार्यक्रम सञ्चालन गर्ने। ल, यस्तो कुराहरू गर्न सकिन्छ। ल, यसलाई मेटाउँ अब। निष्कर्ष। विद्यालयको पुस्तकालय चाहिँ के हो त भन्दाखेरि शैक्षिक गुणस्तर अभिवृद्धिको एउटा महत्त्वपूर्ण आधार हो। शैक्षिक गुणस्तर वृद्धिको महत्त्वपूर्ण आधार हो। यसको व्यवस्थित सञ्चालनले पठन संस्कृतिको विकास गर्दछ,
त्यो औषधि म पनि अलिअलि खाँदैछु नि त, अर्को दबाई पनि लगाएर।
जसका लागि शिक्षक, विद्यार्थी, शिक्षक, विद्यार्थी, अभिभावक, समुदाय सबैको सहकार्य आवश्यक छ। सहकार्य आवश्यक हुन्छ। ल, ल, यतिमा टुङ्ग्यौँ है त। ल, अब हामी नयाँ युनिटमा सुरु प्रवेश गर्छौँ।
एकाइ 6मा। एकाइ 6 भर्खर भर्खर रामचन्द्र सरले पढाइराख्नु भएको छ, त्यसैले यहाँभित्र डिटेल जानु पर्दैन हो। पछि आउने साथीलाई पुरानोको त अब पहिले पनि पढ्नु भएको छ धेरै कुरा, होइन त? अहिले यही एकाइ 6 पढाउँदै हुनुहुन्छ नि सरले, बाल मनोविज्ञान पढाउँदै हुनुहुन्छ कि कसो हो? त्यसैले यसलाई चाहिँ अलिकति सठिक ढङ्गले लान सकिन्छ जस्तो लाग्यो। सक्नुभयो। अब मेटाएर अघि बढाउँ। के छ, 5.8 बाँकी छ सर, अगाडि बढौँ। 5.8मा यही त हो कुरा, यही पुस्तकालय व्यवस्थापन त छ त्यहाँनिर होइन। 5.8 भनेको पुस्तकालय र प्रयोगशालाको कुरा छ। अब प्रयोगशालाको कुरा पनि यस्तै कुरा हो। प्रयोगशालाले पनि विद्यार्थीलाई प्रयोग गरेर हेर्ने होइन, व्यवहार प्र्याक्टिकल होइन एजुकेसन प्रोभाइड गर्छ, अथवा प्रयोग गरेर हेर्ने, सिक्ने, व्यावहारिक अभ्यास गराउन सहयोग पुर्याउँछ, सिकाइलाई दिगो बनाउँछ, प्रभावकारी बनाउँछ, गरेर सिक्ने अवसर प्रदान गर्दछ। अब भनेको त हो नि कुरा। ओके, अगाडि जाउँ। यसलाई मेटाउँ, सबै सक्नुभयो। अब एकाइ 6मा, एकाइ 6 उतापट्टि सरले पढाइरहनु भएको छ, त्यसैले म प्रश्नोत्तरमा एक दुईवटा प्रश्न, तिनवटा चारवटा जति प्रश्नहरू गर्छौँ, अनि पुरानो पनि हेर्नु होला, केही त दोहोरिएलान्। यहाँनिर मानव विकासको कुरा छ, सुरुमै मानव विकासको कुरा छ होइन, अथवा बाल मनोविज्ञान तथा सिकाइ भन्ने छ, त्यसमा चाहिँ मानव वृद्धि र विकासको कुरा छ। अब त्यो मानव वृद्धि र विकासको कुरा सरले पढाउनु भयो, त्यसको फरक पनि हेर्नुभयो होइन। उता पढाइ भयो, हिजो पनि भइरहेको देखेको थिएँ, हिजो पनि भइरहेछ, आज पनि आज नै हुन्छ अब एकछिनमा। अब यहाँ हामी खास चाहिँ यो मानव विकासको कुरा किन अध्ययन गर्नुपर्छ भन्ने कुरातिर जाउँ। एकाइ 6 हो यो, एकाइ 6 यो भनेको चाहिँ एकाइ 6 भन्ने बित्तिकै के रहेछ त? बाल मनोविज्ञान तथा सिकाइको कुरा छ। मनोविज्ञान तथा सिकाइ, यहाँ सुरुमै बाल विकास के अरे बाल मानव वृद्धि र विकासको अवधारणा छ। मानव वृद्धि र विकासको कुरामा जानुपर्छ जस्तो लाग्दैन है। जस्ट दुई लाइनमा कुरा मात्रै सम्झाउँछु, तपाईँलाई सम्झिसक्नु भएकै छ। मानव वृद्धि र विकास के हो भन्नुहोस् त? हाइट, उचाइ बढ्नु, आकार बढ्नु, तौल बढ्नु होइन, मानव वृद्धि हो। शारीरिक वृद्धिको कुरा आउँछ त्यहाँ, वंशाणुगत कुराको बढी प्रभाव पर्छ। विकास भन्ने बित्तिकै त्यो मानव वृद्धि सँगसँगै भनेको शारीरिक वृद्धि सँगसँगै मानसिक, सामाजिक, संवेगात्मक पक्षको समेत सकारात्मक परिवर्तन आउँदै जानु भनेको चाहिँ विकास हो। त्यतातिर जाँदा भइहाल्छ होइन। विकास भन्ने बित्तिकै चाहिँ त्यहाँ वंशाणुगत कुराले पनि प्रभाव पार्छ, वातावरणले पनि प्रभाव पार्छ। त्यसैले यो चाहिँ के हो त भन्दा परिपक्वता र सिकाइको प्रतिफल हो भनेर तपाईँले पढ्नु भएको छ। ओके, अब अहिले चाहिँ हामी यस्तो प्रश्न बनाउँदैछौँ म यहाँनिर, मानव विकास अध्ययन गर्नुको उद्देश्य उल्लेख गर्दै, मानव विकास अध्ययन गर्नुको उद्देश्य उल्लेख गर्दै, उद्देश्य भन्नुहोस् या महत्त्व भन्नुहोस् या प्रयोजन भन्नुहोस्, त्यो उल्लेख गर्दै शिक्षण शैक्षणिक पक्षमा अर्थात् शिक्षण सिकाइको कुरामा भनौँ, शिक्षण सिकाइमा मनोविज्ञानको आवश्यकता औँल्याउनुहोस्। औँल्याउनुहोस्। ल, यो कुरामा आउनुहोस् ल है। यसो हेर्नुहोस् त, यो मानव विकासको अध्ययन किन आवश्यक छ होला, किन पढ्नुपर्छ होला मानव विकासको बारेमा, अनि मनोविज्ञानको आवश्यकता चाहिँ किन पर्छ होला। यसलाई एकदमै छोटो छोटोमा सर्ट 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 अगाडि बढेर अर्को टपिकमा छिरिहाल्नुपर्छ। ओके, ठ्याक्कै त्यही टपिक प्राविमा चाहिँ कुरा रहन्छ त्यो, तर यसलाई पढ्दाखेरि खेर जाँदैन है। ल, यसो सम्झिनुहोस् त, किन चाहिन्छ होला मानव विकासको अध्ययनको उद्देश्य चाहिँ के होला? त्यहाँ हर्लकले त यतिवटा छन्, हर्लकले त उद्देश्यको सङ्ख्या नै किटान गरिदिएको छ त्यहाँ होइन। हर्लकको उद्देश्य कतिवटा भन्नुहोस् त सर मिसहरू? चारवटा होइन, छवटा है, छवटा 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 जतिले भन्नुभयो त्यो कुरा ठिक छ। यो कुरा हामीले पहिलेको क्लासमा पढेको जस्तो लाग्छ मलाई होइन, लेखेको पहिलेको क्लासमा यो दुइटैमा गरियो क्या हो, ठिक छ, जे भए पनि। अब यसलाई समग्रमा सजिलो रूपमा व्यवहारिक रूपमा लेख्न सकिने किसिमले म बताउँछु। यसलाई 20 मिनटमा सक्ने हाम्रो टार्गेट राखौँ है त, टार्गेट राखौँ है त 20 मिनटमा। अब यसलाई 20 मिनटमा ठ्याक्कै सिद्ध्याउने, अर्को प्रश्नमा गइहाल्ने। मानव कति बज्यो? 6:37 भयो। विकास अध्ययन गर्नुको उद्देश्य, मानव विकास अध्ययन गर्नुको उद्देश्य के हो त भन्दाखेरि सबभन्दा पहिलो कुरा त के हो भन्दाखेरि मानिसको यो विकासात्मक अवस्थाहरूको विषयमा चाहिँ विकासात्मक अवस्था चाहिँ कस्तो हुन्छ भन्ने कुरा पत्ता लगाउनु हो। अनि त्यसमा चाहिँ के कस्ता विशेषताहरू हुन्छन् पत्ता लगाउनु। मानवको विकासात्मक, मानिसको विकासात्मक अवस्थाका विशेषताहरू पत्ता लगाउनु है पहिलो कुरा। अर्को कुरा चाहिँ के हो त भन्नुहुन्छ भने ती मानिसको त्यो विकासात्मक अवस्थामा चाहिँ त्यो फरक फरक विकासात्मक अवस्था एउटा अवस्थाबाट अर्को अवस्थामा चाहिँ कसरी जान्छ, कहिले आउँछन् होइन, विकासमा परिवर्तन कस्तो आउँछ भन्ने कुरा पत्ता लगाउनु। विकासात्मक अवस्थामा के कस्ता परिवर्तन आउँछन् भनी पत्ता लगाउनु, यो पनि हो। त्यस्तै गरेर उक्त परिवर्तनहरूले के कस्तो प्रभाव पार्छन् पत्ता लगाउनु। त्यसको प्रभावलाई पत्ता लगाउने हो।
अनि सँगसँगै यसले चाहिँ अब व्यक्तिगत भिन्नता बुझ्ने पनि हो। व्यक्तिगत भिन्नता पहिचान गर्ने, यो पनि हो उद्देश्य है त। गर्ने भन्दा नि गर्नु, पत्ता लगाउनु, उकार लगाउँ है, पहिचान गर्नु। अब त्यो बालबालिकामा अर्थात् मानिसको व्यवहारमा आएका जुन परिवर्तन छ हो, ती परिवर्तनहरू चाहिँ पहिले नै अनुमान गर्न सकिने खालका हुन् कि होइन भनेर पत्ता लगाउनु। विकासात्मक अवस्थामा परिवर्तनहरू पूर्व अनुमान है, पूर्वानुमान गर्न सकिने वा नसकिने छुट्याउनु। भविष्यको बारेमा अनुमान वा प्रक्षेपण गर्नु, अनुमान गर्नु वा प्रक्षेपण गर्नु अथवा भविष्यमा आउन सक्ने समस्याहरू, कठिनाइहरू आदि आदि पत्ता लगाउनु भनेको हो। अब त्यस्तै गरेर बालबालिकाका लागि उपयुक्त, हुन त यो दोस्रो खण्डसँग बढी सम्बन्धित छ, उपयुक्त शिक्षण सिकाइको योजना बनाउनु अथवा शैक्षिक कार्यक्रमहरू बनाउनु, शैक्षणिक कार्यक्रमहरू बनाउनु, यो पनि यसको उद्देश्य हो। त्यस्तै गरेर उचित मार्गदर्शन र परामर्श प्रदान गर्नु, उचित मार्गदर्शन एवं परामर्श प्रदान गर्नु। ओके, ल चाहिनेसम्म हामीले पुर्याइसक्यौँ। ओके है, अब हामी यसलाई चाहिँ अगाडि जाउँ। योभन्दा दोस्रो कुरा चाहिँ हामीले के कुरा गरेको छ त भन्दाखेरि अब शैक्षिक मनोविज्ञानको चाहिँ आवश्यकता किन पर्छ, शिक्षण सिकाइमा किन मनोविज्ञान चाहिने? अब यहाँ चाहिँ शिक्षणसँग सम्बन्धित यहाँ चाहिँ हामीले के कुरा गऱ्यौँ त भन्नुहुन्छ भने बढी जसो चाहिँ बालबालिकामा आउने परिवर्तनको विषयमा बढी कुरा गऱ्यौँ। कस्तो कस्तो परिवर्तन आउँछ, त्यो परिवर्तनमा चाहिँ के के विशेषता हुन्छन्, त्यो परिवर्तनले कस्तो प्रभाव पार्छ, व्यक्तिगत रूपमा कसरी भिन्न भिन्न हुन्छ, उनीहरूको भिन्नता कस्तो हुन्छ, अनि त्यसै गरेर उनीहरूमा आउन सक्ने परिवर्तन भविष्यको बारेमा चाहिँ अनुमान गर्ने, भविष्यवाणी गर्ने, अनि उपयुक्त शैक्षणिक योजना बनाउने भन्ने कुराहरू गऱ्यौँ। अब दोस्रो खण्डले चाहिँ के बताउँछ त भन्दाखेरि खालि शिक्षण सिकाइमा भएर फोकस गर्छौँ। अब यहाँ शिक्षण सिकाइमा मनोविज्ञानको महत्त्व वा आवश्यकता है, अघि हामीले त्यहाँ आवश्यकता भन्यौँ होला सायद, महत्त्व भन्नुहोस् आवश्यकता भन्नु उस्तै कुरा हो। के भनिदिन्छ, हामी त नयाँ हो नि सर। हो, नयाँ होले नयाँले चिन्ता गर्नु परेन त। तपाईँले नयाँको लागि दुईटा कुरा छ त। एउटा कुरा सँगसँगै पढ्दै जानुहुन्छ, अर्को कुरा तपाईँलाई रेकर्ड भिडियो सबै आउँछ त्यो हेर्ने हो। अझै अर्को कुरा चाहिँ के भइरहेछ भन्दा यही टपिक अब 7:30 बजे पछाडि तपाईँले पढ्नुहुन्छ, रामचन्द्र सरले यही टपिककै विषयमा वस्तुगतका लागि सहयोग पुग्ने गरी भनेर पढ्नुहुन्छ। तर वस्तुगत र विषयगत छुट्टा छुट्टै पढे पनि धेरै कुरा त त्यहीँ मिलिहाल्छ, एकअर्कामा मेल खाइहाल्छन् है त।
सक्नुभयो नि, अब मेटाउन जाँदा हुन्छ अगाडि। ओके, हिजो पनि मैले पाठ्यक्रमको विषयमा कुरा गर्दा होला, हिजो या अस्ति बताएको थिएँ। शिक्षण सिकाइको जग भनेको चाहिँ पाठ्यक्रम हो। अनि हाम्रो जे जति क्रियाकलाप गर्छौँ, जे जति कार्यक्रमहरू ल्याउँछौँ, जे जस्ता कुराहरूको अध्ययन गर्छौँ, सबैको लक्ष्य भनेको चाहिँ शिक्षण सिकाइलाई प्रभावकारी बनाएर सिकाइको गुणस्तरलाई बढाउनु हो, अर्थात् शैक्षिक उपलब्धिलाई बढाउनु हो। अब यहाँ पनि त्यही कुरा हो। किन मनोविज्ञान चाहियो त भन्दा विद्यार्थीको रुचि, क्षमता, आवश्यकता पत्ता लगाएर हैन विद्यार्थी केन्द्रित शिक्षण गर्नको लागि यो चाहिन्छ। विद्यार्थीको रुचि, क्षमता है, बालबालिकाको चाहिँ रुचि, क्षमता र आवश्यकता अनुसार बाल मैत्री शिक्षण गर्न भएन भने शिक्षणको योजना बनाउन पनि हो, योजना बनाएर त्यसलाई कार्यान्वयनमा ल्याउन पनि हो। त्यसैले डाइरेक्ट शिक्षण गर्न भन्ने पहिलो कुरा यस्तो गर्न सक्छौँ। अर्को कुरा चाहिँ अब बालबालिकाहरूको अवस्था अनुसार उनीहरूलाई सिकाइको लागि चाहिँ उपयुक्त सहजीकरण हुने किसिमको सिकाइका विधिहरू छनौट गर्ने हो।
आउन हौ मामु भन्दा भन्ने कुरामा चाहिँ तर मैले भन्दै
बालबालिकाको
मोबाइल किन्न आयो भने चाहिँ म राम्रो हुँदिनँ अहिले फेरि पनि।
आवश्यकता अनुसार
यो भाइ यो दादा पनि तर गएर चम्ची धोएर।
प्रभावकारी शिक्षण विधिहरूको छनौट र प्रयोग गर्न पनि आवश्यक हुन्छ। त्यसै गरी अब यो शिक्षा मनोविज्ञानले चाहिँ कक्षा कोठाको व्यवस्थापन गर्नलाई पनि मद्दत पुर्याउँछ। कक्षा कोठाको मनोवैज्ञानिक व्यवस्थापन गर्न। अनि त्यसै गरेर यो मनोविज्ञानले चाहिँ के गर्छ त भन्दाखेरि हामीलाई उत्प्रेरणाको कुरा, पुनर्बलको कुरा, हैन, प्रोत्साहनको कुरा सिकाउँछ। त्यसै भएकोले विद्यार्थीहरूलाई सिकाइप्रति उत्प्रेरित गर्दै अभ्यास गराउन अर्थात् सक्रिय बनाउन यो मनोविज्ञान चाहिन्छ। उपयुक्त अवस्था वा समयमा पुनर्बलको प्रयोग गर्न यसको लागि पनि मनोविज्ञान चाहिन्छ। अहिलेसम्मको सबै कक्षाको सबै भिडियोहरू अपलोडेड नै छ है। कुनै कुनै दिन विशेष त्यो प्राविधिक कारणले गर्दा नभएको मात्रै होला, नत्र भने सबै छ। अब त्यस्तै गरेर शिक्षण सिकाइसँग सम्बन्धित समस्या, यति त मेटाउँदा हुन्छ।
आज 7 बजीदेखि राम्रोसँग सक्यो।
शिक्षण
यो पढ्नै ठ्याक्कै 8 बजेपछि पढ्न आउँछ, ए सुत्न आउँछ।
समस्या समाधान गर्न। अर्को कुरा चाहिँ त्यो शिक्षण सिकाइसँग सम्बन्धित समस्या समाधान गर्ने भन्ने कुरा सँगसँगै मैले भने हाम्रो अनुसन्धानमा जुन केस स्टडी छ, अध्ययनको क्रममा आउने चाहिँ जुन केस स्टडी हुन्छ अर्थात् मामला अध्ययन, घटना अध्ययन, त्यो घटना अध्ययन गर्नको लागि पनि यो मनोविज्ञान चाहिँ उपयुक्त हुन्छ। मामला घटना अध्ययन सहज ढङ्गले सञ्चालन गर्न यसको लागि पनि यो आवश्यक पर्छ। अब मूल्याङ्कन है, विद्यार्थीको चाहिँ उपयुक्त मूल्याङ्कन गर्ने र उनीहरूलाई सुधारको अवसर प्रदान गर्न निरन्तर मूल्याङ्कन गरी सुधारको अवसर प्रदान गर्न। ओके, तल खण्ड त सबै सक्नुभयो है, सक्नुभयो जस्तो लाग्छ, सक्नुभयो? ए ल, अब ठिक छ। पक्कै सबै सक्नुभयो। विद्यार्थीमा हुन सक्ने डर, चिन्ता है, डर हुन्छ, चिन्ता हुन्छ, लाज हुन्छ हैन, जस्ता समस्याको समाधान गर्न।
बडाउन आउनु मलाई मात्रै
समाधान गर्न अनि उनीहरूको स्वगति अनुसार सिक्ने अवसर दिनको लागि पनि हो हैन।
खाँदै सुतेपछि
सहकार्य समानुभूति को भावनाको विकास गर्न पनि हो। थुप्रै कुरा आउँछ है, थुप्रै कुरा हुनसक्छ। के भन्नुहुन्छ देवराज पनेरू सरले के भन्नुभयो प्रतिक्रिया? रिफ्रेस तपाईँले फेरि रिफ्रेस गरे नि तर देवराज पनेरू सर आइसकेको छ है, आइसकेको छ, हेर्नु होला, हेर्न भ्याउनु भएन होला, मैले पठाइसकेको छु। एउटा मात्र लेखेँ मैले। शिक्षक विद्यार्थी बीच सुमधुर सम्बन्ध कायम गर्न मनोविज्ञान बुझ्ने शिक्षकले विद्यार्थीलाई चाहिँ नजिकताको आधारमा व्यवहार गर्न सक्छ है त। हुन्छ सर, यो एकाइ त रामचन्द्र सरले पढाउँदै हुनुहुन्छ, अर्कोमा जान सकिन्छ कि? त्यसो भन्नुभन्दा अझ असल हो कुनै कुरा त होइन। यसो गर्छु म, यसरी नै एक दुईवटा प्रश्नहरूको उत्तर मात्रै गर्दै जान्छु, तिनवटा प्रश्न जति गर्ने यसमा 3 देखि 4वटा, अनि त्यसबाट अगाडि जाने भन्ने सोचेको छु। तपाईँ सबैले त्यसै भन्नुहुन्छ भने त ओके, झन् राम्रो, गजब भयो त। सरले यही एकाइ पढाउँदै हुनुहुन्छ, यसरी नै पढाउँदै हुनुहुन्छ होला। उसले त्यहाँ पढाउनु भएको कुराले पनि त्यही पोइन्ट पोइन्टलाई नै संयोजन गरेर त्यसैको माला गाँसेर चाहिँ एन्सर लेख्ने त हो नि, होइन? ल अब हामी निष्कर्षमा गइहालौँ। मानव, हामीले अहिलेको फर्स्टको अध्ययनको कुरा के थियो? मानव विकासको अध्ययन होइन त? मानव विकासको अध्ययन छ नि पहिलो खण्ड। विकासको अध्ययनले सिकारुलाई चिन्न मद्दत गर्छ भने शैक्षिक मनोविज्ञानले, अर्थात् मनोविज्ञानको कुरा मात्रै छ हाम्रोमा त्यहाँ, मनोविज्ञानले शिक्षण सिकाइलाई बालमैत्री एवं उद्देश्यपूर्ण बनाउन सहयोग गर्छ। अनि यी दुई चाहिँ फेरि एकअर्काका परिपूरक हुन्। यी दुई चाहिँ मानव विकासको अध्ययन र शैक्षिक मनोविज्ञान भनेको छुट्टा छुट्टै जाने होइन, सँगसँगै जाने हुन्। त्यो विकासात्मक अवस्था सँगसँगै मनोविज्ञानको अवस्था पनि हेरिन्छ। यी दुवै मिलेर शिक्षण सिकाइको गुणस्तर बढाउन
यो दबाई खाँदैन अब असर गर्यो।
महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछन्।
मेरो जिन्दगी तेरो जिन्दगी के गर्छु?
ल ओके, अगाडि जाउँ।
हो।
के छ, नेटको समस्या भयो? मेरोमा त नेटको समस्या छैन त। ल हेर्नुहोस् है मिसहरू, सर मिसहरू, यो प्रश्नको सुरु गर्दाखेरि 6:37 गएको थियो। 6:57 जाँदा ठ्याक्कै मैले 20 मिनटमै सकिएछ। यतिमै सिद्धाउनु भनेको थिएन, 1-2 मिनट तलमाथि हुनसक्छ कि जस्तो लागेको थियो। मैले बोल्दै लेख्दै बोल्दै लेख्दै गर्दाखेरि तपाईँले थोरै थोरै पर्खिँदै लेख्दै गर्दाखेरि 20 मिनटमा सकियो। भनेपछि अब तपाईँले सामान्यतः 18 मिनटमा सक्नुहुन्छ पछि इक्जाममा चाहिँ। हुन त तपाईँले 23 मिनट पाउनुहुन्छ होइन, पछिको टाइम अनुसार ठ्याक्कै 23 मिनट पाउनुहुन्छ तपाईँले टाइम। एउटा क्वेसनको लागि 23 मिनट समथिङ हुन्छ, समथिङ पनि हुन्छ टाइम होइन, 23 मिनट हो। त्यो 23 मिनटलाई त्यो 3 मिनटलाई चाहिँ तपाईँले छोडिदिनुहोस्, किनकि प्रश्न पढ्दा होइन, अब त्यो कपी मोड्दा प्रश्न यसले के भनेको होला भनेर एकछिन सम्झिँदा घोरिँदा त्यो 1-2 मिनट चाहिँ गइहाल्छ। 20 मिनट चाहिँ म मजाले लेख्न पाउने समय हो भनेर सम्झिनुपर्छ, 20-21 मिनट है। त्यो 3 मिनटलाई चाहिँ एक्स्ट्रा साइडमा राख्नुहोस्। त्यसो गर्नुभयो भने फेरि त्यो 2-3 मिनट तपाईँले बचाइराखेकोले चाहिँ कुनै प्रश्न चाहिँ यस्तो प्रश्न हुन्छ 20 मिनटमा नसकिने नै प्रश्न हुन्छ क्या, त्यसलाई 30 मिनट लाग्न सक्छ। त्यसलाई 30 मिनट लाग्यो भने चाहिँ अरू प्रश्नबाट चाहिँ हामीले त्यो 18-20 मिनटमा सकेका प्रश्नबाट 3-4 मिनट 3-4 मिनट उभारिराखेका हुन्छ नि त, त्यसले त्यसलाई कभर गर्छ। त्यसैले स्पिडलाई चाहिँ बढाउनै पर्छ है त। ओके, पुगिहाल्छ नि, मजाले पुग्छ। यति कुरा ठ्याक्क चाहिने कुरा चाहिँ लेख्यौँ भने त पुग्यो। अब हामी अगाडि बढौँ, यो भन्दा यसलाई छोडेर अगाडि जानुपर्छ। अब अगाडिको कुरामा अगाडि जाँदाखेरि सुन्नुहोस् है, अब सिकारुको सिकाइमा के के कुराले प्रभाव पार्छ भन्ने कुरातिर हामी जानुपर्छ। सिकारुको सिकाइलाई के के कुराले प्रभाव पार्छ, यो कुरा अस्ति तपाईँहरूले उता पनि पढ्नु भएको छ होइन। अनि सिद्धान्तहरूको उपयोग चाहिँ के हुन्छ, स्मृति बढाउनलाई के गराउन सकिन्छ, कक्षा कोठामा पुनर्बललाई चाहिँ प्रभावकारी रूपमा कसरी प्रयोग गर्न सकिने होला, हो यस्ता कुरासँग सम्बन्धित बनाएर एउटा प्रश्न बनाउनु पर्छ अनि उत्तर लेख्नुपर्छ। विकासात्मक अवस्थाको त विकासात्मक अवस्थाको विषयमा त सरले बताउनु भएको छ, विकासात्मक विशेषता त मैले बताउनु पर्दैन। ल म अर्को प्रश्नमा गएँ। यो सक्नुभयो नि सबैको होइन? डिटेलमा जान्छ रूपेश, डिटेलमा जानुपर्छ, डिटेलमै छौँ त हामी। तपाईँ डिटेल सर के हाम्रो डिटेलमा भन्नु रूपेश सर उता क्लासमा पढ्दै हुनुहुन्छ नि होइन? रामचन्द्र सरको कक्षा पढिराख्नु भएको छ त उतापट्टि, अहिले 7:30 पछि पढिहाल्नुहुन्छ तपाईँले। हो, त्यही नै यही कुरा नै कुराहरू नै आउँछन् है त्यहाँ पनि है। ओके, ल आउनुहोस् अब।
अब हो कि होइन भन्ने कुरा त थाहा भइहाल्छ। अब अस्ति त्यहाँ मैले एउटा यसो क्लास हेरेको थिएँ, मैले पनि बालबालिकाको सिकाइमा चाहिँ के के कुराले प्रभाव पार्छ त भन्ने कुरा पढाउँदै हुनुहुन्थ्यो सरले त्यहाँनिर। विद्यार्थीको
My daughter, daughter
सिकाइमा अथवा सिकारुको सिकाइमा भने पनि विद्यार्थीको सिकाइमा भने पनि कुरा त एउटै हो। सिकाइमा प्रभाव पार्ने प्रमुख तत्त्वहरू, सिकाइमा प्रभाव पार्ने प्रमुख तत्त्वहरूको चर्चा गर्दै, प्रमुख तत्त्वहरूको चर्चा गर्दै अब एउटा अर्को कुरालाई जोड दिउँ, यहीसँग मात्रै नराखौँ। त्यो गर्दै शिक्षकले कक्षा कोठामा, शिक्षकले कक्षा कोठामा अथवा कक्षा शिक्षणमा भन्नुहोस्, कोठा भन्दा पनि यो भनेको नि कुरा त त्यही हो। शिक्षणमा विद्यार्थीहरूको स्मृति अर्थात् स्मरण क्षमता बढाउन के कस्ता तरिकाहरू अपनाउन सकिन्छ? उल्लेख गर्नुहोस्। ल, अब यहाँ यदि तपाईँले चाहिँ कक्षा कोठामा विद्यार्थीहरूको स्मृतिलाई कसरी सुधार, मैले यहाँ भने स्मरण क्षमता बढाउन भने अथवा स्मृतिको क्षमता बढाउन भने, यसको ठाउँमा चाहिँ स्मृतिलाई वृद्धि गर्ने उपायहरू, स्मृति सुधारका प्रविधिहरू होइन लेख्नुहोस्। अर्थात् तपाईँ चाहिँ आफ्ना विद्यार्थीहरूको स्मरण क्षमतालाई कसरी बढाउनुहुन्छ भनेर लेख्यो भने, सोध्यो भने पनि कुरा त त्यही हो। ल, अब फेरि हामी टाइम बन्द गरेर जाउँ है त। 7 बजेर 3 मिनट गएछ, यसलाई पनि 20 मिनट एराउन्डमा सक्नुपर्छ। अनि सर मिसहरू तपाईँहरू गर्दै हुनुहुन्छ कि हुन्न है? तपाईँहरू कसो गर्दै हुनुहुन्छ सुन्नुहोस् है, तपाईँहरू चाहिँ घरमा यसरी प्र्याक्टिस गर्दै हुन्छ कि गर्नुहुन्न? हुन त फेरि दिनभरि स्कुलमा पढायो अनि फेरि अहिले पनि बेलुका भरेसम्म पढ्यो होला होइन। कुनै खाली समय पाएको, जब अलिकति खाली समय पाउनुहुन्छ कि एउटा प्रश्न ठक्क आफै बनाउनुहोस्, एउटा प्रश्न राख्नुहोस् अनि टाइम बन्द गरेर यति समयमा लेख्न सक्छु कि सक्दिनँ भनेर चाहिँ प्र्याक्टिस गर्नै पर्छ है सर मिसहरू। त्यो माछा पौडिनको लागि चाहिँ यसरी पौडिन उसरी पौडिन भनेर हुँदैन, पोखरीमा हाम फालेर पौडिनै पर्छ अनि मात्रै एक्जाममा होइन सकिन्छ लेख्नलाई है। त्यसो गर्नुपर्छ। हो नि हो, फुर्सद त हुँदैन, कहाँ फुर्सद त हुन्थ्यो नि सर मिसहरू। मेरो पनि अलिकति कुरा बताइहाल्छु ल। म पनि 10 बजीसम्म प्लस टूको कक्षाहरू पढाउँछु, 4 बजीसम्म त स्कुलमै पढाउनु परिहाल्छ। ए अघि 6 बजीदेखि तपाईँहरूसँग बस्नु परिहाल्यो, अब खाना पनि खानु पऱ्यो, तपाईँहरू कपी पठाइरहनु भएको हुन्छ, कपी पनि चेक गर्नु पऱ्यो, अनि तपाईँहरूको अघि शनिबार आउन लाग्यो फेरि अर्को क्वेसन सेट पनि बनाउनु पऱ्यो, अनि अर्को एउटा बुक लेख्नेको तयारी गर्दैछु, आधा उधी भएको छ, त्यो पनि अलिक घरिघरि घरिघरि दिँदैछु क्या त्यसलाई चाहिँ टाइम, यहाँ ढिला भइसक्यो, छिटो सक्नुपर्ने, त्यो पनि गर्दैछु। यस्तै त हो नि तपाईँ हाम्रो समय सबै उस्तै हौँ है, त्यस्तै हो। ओके ल, अब अगाडि जाउँ, यसलाई सुरु गरिलिउँ। 3-4 मिनट गएछ, मैले 1 मिनट बोलेछु है त त्यहाँनिर। शिक्षण सिकाइ चाहिँ सबैको उस्तै हुँदैन, त्यसैले कसैलाई कुन कुराले प्रभाव पारिरहेको हुन्छ, कसैले कुन कुराले प्रभाव पारिरहेको हुन्छ। हाम्रो प्रश्नले भनेको छ विद्यार्थीको सिकाइमा प्रभाव पार्ने प्रमुख तत्त्वहरू। विद्यार्थीको सिकाइमा प्रभाव पार्ने प्रमुख तत्त्वहरू। यसरी लेख्ने तरिका चाहिँ तपाईँको छिटो लेख्ने तरिका हो है। तपाईँहरूको स्पिड त कसै कसै साथीहरूको एकदमै राम्रो छ, यति निकै लामो लामो लेख्नु भएको छ र पनि प्रशस्तै पुर्याउनु भएको छ क्या, सबै प्रश्न कम्प्लिट गर्नुभएको छ। कसैको चाहिँ त्यस्तो छैन। ओके, ल अब सुरु गरौँ। विद्यार्थीको सिकाइमा प्रभाव पार्ने तत्त्व भनेको सबभन्दा महत्त्वपूर्ण भनेर भन्न मिल्दैन, धेरै आफ्नो आफ्नो किसिमको तत्त्व हुन सक्छन् है। त्यसैले मैले सुरुमा चाहिँ गरेँ वातावरण है, वातावरणले सिकारु अर्थात् विद्यार्थीको घर परिवार, साथी सङ्गत लगायत अध्ययनको वातावरण यसले प्रभाव पार्छ। अर्को कुरा केले प्रभाव पार्न सक्छ त भन्दाखेरि चाहिँ उसको वंशाणुगत अवस्था, वंशाणुगत है, वंशाणुगत गुणका कारण हुने शारीरिक तथा मानसिक अब नदेख्ने रहेछ है, माथि जानु पर्यो। मानसिक वृद्धि र विकासको अवस्था। यसले प्रभाव पार्छ। अर्को कुरा केले प्रभाव पार्छ त भन्दाखेरि चाहिँ मनोवैज्ञानिक तत्त्वहरू, जस्तै विद्यार्थीले चाहिँ प्राप्त गर्ने विद्यार्थीले प्राप्त गर्ने उत्प्रेरणा है, पुनर्बल, उत्प्रेरणा, पुनर्बल,
अहिले म तिम्रो भात आएर यहाँलाई डिस्टर्ब नगर न हौ।
सकारात्मक व्यवहार जस्ता मनोवैज्ञानिक तत्त्वहरू अर्को प्रभाव पार्ने कुरा हो है। त्यस्तै गरेर अर्को कुरा चाहिँ केले प्रभाव पार्न सक्छ त भन्दाखेरि त्यो विषयवस्तुमा जाउँ। अब विद्यार्थीलाई प्रदान गरिएको विषयवस्तु अर्थात् सिकाइको विषयवस्तुको प्रकृति, गहनता र शिक्षकको शिक्षण शैली, यसले पनि प्रभाव पार्छ। शिक्षकले कसरी सिकाउनुहुन्छ, त्यो विषयवस्तु कतिको गहन छ हैन, यसले पनि प्रभाव पारिरहेको हुन्छ।
त्यस्तै गरी अर्को कुरा केले प्रभाव पार्न सक्छ त भन्दाखेरि चाहिँ अर्को कुरा प्रभाव पार्ने कुरा हुनसक्छ विद्यार्थीले गर्ने अभ्यासको अवसर, है, कतिको अभ्यासको अवसर गर्न पाउँछ। विद्यार्थीले सिकेका वा सिक्ने विषयवस्तुमा गरेको अभ्यासको मात्रा, त्यसले पनि प्रभाव पार्छ। त्यस्तै गरेर अब उसको सिकाइको परिस्थिति, पूर्व सिकाइ र वर्तमान सिकाइ परिस्थिति बीचको सम्बन्ध अर्थात् सिकाइ स्थानान्तरण, यसले पनि प्रभाव पार्छ। ल ओके, अब यसलाई हुन त तपाईँले यसलाई उत्प्रेरणा, पुनर्बल, अभ्यास, स्मृति, स्थानान्तरण भन्दै भन्दै नै व्याख्या गर्नुभए पनि हुन्छ एक एक लाइनमा, तर त्यो टपिक लेख्दै व्याख्या गर्नु, टपिक लेख्दै व्याख्या गर्नुभन्दा यसरी लेख्यो भने चाहिँ, यसरी लेख्यो भने यसलाई व्याख्या गर्नु परेन नि त। जस्तो मनोवैज्ञानिक तत्त्वहरू भन्ने कुरालाई मैले व्याख्या राखेको यहाँनिर। अब यसलाई छुट्टै तपाईँ उत्प्रेरणा, पुनर्बल, सकारात्मक व्यवहार भनेर छुट्टा छुट्टै पोइन्ट राखेर पनि गर्न सक्नुहुन्छ है। यो चाहिँ लेख्ने आफ्नो शैली हो है। धेरै किसिमका शैलीहरूलाई विकास बुझ्नुहोस् अनि आफ्नो शैली विकास गरेर लेख्नुहोस्। ओके, कक्षामा विद्यार्थीहरूलाई चाहिँ अब कसरी उनीहरूको स्मृतिलाई बढाउन सकिन्छ त, अथवा स्मृति सुधारका उपाय के हुन सक्छ? कक्षामा शिक्षकले विद्यार्थीको स्मृति सुधारका लागि गर्न सक्ने कार्यहरू अर्थात् उपाय वा तरिका जे भनेर कुरा सोधे पनि एउटै हो। विद्यार्थीको स्मृति सुधारको लागि चाहिँ के गर्नुपर्छ? छोटो लेख्दा हुँदैन भन्नुभएको छ। ए हुन्छ, छोटो, साह्रै छोटो, साह्रै छोटो चाहिँ नबनाउनु होला, कम्ती यत्तिको यत्तिको बुलेट बुँदा चाहिँ 5 भन्दा बढी बनाउनुहोस् है त, 10 भन्दा बढी चाहिँ जानु परेन, 5-7 वटा लेख्नुहोस्। अनि फेरि जस्तै प्रभाव पार्ने तत्त्वहरू के के हुन् भनेर यस्तो चाहिँ हुँदैन है सर मिस, तपाईँले छोटो हुँदैन भन्दाखेरि भन्नुभएको यसरी उत्प्रेरणा पहिलोमा, दोस्रोमा पुनर्बल है, अनि तेस्रोमा चाहिँ सिकाइ स्थानान्तरण, यसरी मात्रै यस्तो यस्तो पोइन्ट मात्रै लेख्नुभयो भने चाहिँ हुँदैन त्यो चाहिँ। त्यसो गरेर चाहिँ व्याख्या गर्नु पर्यो है, किनकि यसले त एउटा पोइन्टले एउटा एक नम्बर कभर गर्दैन नि त त्यसले त। ओके, अब म गइहालेँ यतापट्टि। के गर्नुपर्छ होला त, कसरी स्मृति सुधार गर्न सकिएला त है, विद्यार्थीको मात्रै होइन हाम्रो पनि स्मृति कसरी सुधार गर्ने होला त। ल पोइन्ट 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 पोइन्टमा टक्कै लेख्नुपर्छ। यसलाई मेटाउँ त, मेटाएँ मैले, पक्कै सक्नुभयो। ल अब अगाडि बढौँ, यसलाई टक्कै सकिहाल्नुपर्छ। सबभन्दा पहिलो कुरो त जति राम्रोसँग सिक्यो त्यति नै बढी स्मरणमा रहन्छ है। पहिलो कुरा विद्यार्थीको रुचि, क्षमता र आवश्यकतालाई ध्यानमा राखी ध्यानमा राखी शिक्षण गर्ने। यसो गरियो भने उनीहरूको स्मरण चाहिँ बढ्न सक्छ, उनीहरूको रुचि क्षमता अनुसारको हुनु पर्यो। अर्को कुरा यसले लेखेन भन्नुहोस्, विद्यार्थीहरूलाई चाहिँ अब आफूले पढेका कुरा सिकेका कुरा चाहिँ राम्रोसँग उत्प्रेरणाको मुद्दा आएन, उत्प्रेरणा आयो त, मैले अघि एउटा मुद्दा उत्प्रेरणा, पुनर्बल होइन, पृष्ठपोषणको कुरा मैले गरेको छु अघि। हेर्नुहोस् त माथिको बुँदामा सिकेका कुराको पर्याप्त अभ्यास गर्ने अवसर दिने दोस्रो कुरा भयो है। विद्यार्थीलाई अभ्यासको अवसर दिनुपर्छ। अभ्यासको अवसर भयो भनेदेखि चाहिँ उनीहरूले सम्झिन सक्छन्। विषयवस्तुलाई विद्यार्थीको दैनिक जीवन व्यवहारसँग सम्बन्धित गराई शिक्षण गर्ने। दैनिक व्यवहारसँग सम्बन्धित बनाउनुपर्छ, दैनिक जीवनसँग सम्बन्धित उदाहरणहरू प्रस्तुत गर्नुपर्छ हो। त्यसो गर्यो भने अलि राम्रो हुनसक्छ। अर्को कुरा चाहिँ उपयुक्त शैक्षिक सामग्रीको प्रयोग है, उपयुक्त शैक्षिक सामग्रीको प्रयोग गर्नु पर्यो। सामग्रीको प्रयोग गरी शिक्षण गर्ने। अब विद्यार्थीलाई आफैलाई उनीहरूले सिकेका कुरा चाहिँ प्रस्तुत गर्न दिने, एकअर्कालाई सिकाउन लगाउने, किनकि हामीले जति जान्यौँ त्यो कुरा अरूलाई डेलिभर गऱ्यौँ भने छिटो सिकिन्छ। विद्यार्थीहरू एक अर्कालाई सहयोग गर्ने वा सिकाउने वातावरण सिर्जना गर्ने। छोटो लेख्दा हुँदैन भन्नुहुन्थ्यो, कम्तीमा यति चाहिँ लेख्नु पर्यो है, यति गर्दा चाहिँ पुग्छ। अनि अर्को कुरा चाहिँ सृजनात्मक सिकाइ, सृजनात्मक सिकाइ अथवा मनोरञ्जनपूर्ण सिकाइ गराउनुपर्छ। गीतसँग, कवितासँग, नृत्यसँग होइन, कथासँग सम्बन्धित गराउनु पर्यो। सृजनात्मक वा यसलाई चाहिँ मनोरञ्जनात्मक पनि भन्न सकिन्छ। मनोरञ्जनात्मक सिकाइ वातावरण निर्माण गर्ने, अर्थात् गरेर सिक्ने अवसर दिने। अब बेला बेलामा चाहिँ हैन त्यसको अभ्यास गर्ने अवसरहरू दिलाउने, सूत्रात्मक विधिले शिक्षण गर्ने। यसमा चाहिँ यो पनि लेख्न सक्नुहुन्छ, सूत्रात्मक, मैले ब्राकेटमा राखिदिएँ, कवितात्मक, कथात्मक है बनाउने भन्न खोजेको है, चाहिँ मैले बुझ्नलाई साइडमा ब्राकेटमा राखेको हो।
अब परीक्षामा यस्तो आउँदैन, कहीँ नभएको गफ आउँछ है, कहाँ त्यस्तो त हुन्छ त हौ। ल म अब एउटा पोइन्ट लेख्छु अनि त्यो पोइन्टलाई चाहिँ तपाईँसँग व्याख्या पुरा पनि गराउँछु। सिकाइका विषयवस्तुलाई विषयवस्तु, घटना, तिथिमितिलाई विद्यार्थीको आफ्नो वा परिवारको जीवनसँग सम्बन्धित गराई अध्ययन गर्ने बानीको विकास गराउने। विकास गर्ने। ल कसरी त भन्दा यस्तो छ, कहिलेकाहीँ ओके मिल्छ, आइसिटीको प्रयोग पनि गर्न मिल्छ है त। शिक्षण सामग्रीको कुरा गर्ने, शिक्षण विधिको कुरा पनि भयो, आइसिटीको प्रयोग गर्ने पनि गर्न सक्नुहुन्छ, राख्नुहुन्छ। आइसिटीको प्रयोगद्वारा शिक्षण गर्ने त्यो पनि हो, प्रस्तुत गर्ने। ल यिनै विभिन्न कुराहरू राख्न सक्नुहुन्छ। 5-7 बजेर 4 मिनटमा यो आइसकेको छ, आइसकेको छ भने ओके है, मैले लेख्दा लेख्दै मलाई उ भयो, मैले यति राखेँ, यो आइसकेको छ भने ठिक छ। 5-7 बजेर 4 मिनट जाँदा सुरु गरेका थियौँ हामीले, 22 मिनट गएछ होइन, 20 मिनट भएको रहन्छ। जे होस् यसरी समयमा सक्नु चाहिँ सकिन्छ। ल ओके, यसको निष्कर्ष अब तपाईँले लेख्ने प्रयास गर्नुहोस् है त। निष्कर्ष लेख्नुहुन्छ नि, नियमित मूल्याङ्कन पनि गरेर राख्न सकिन्छ। ओके ठिक छ। यो खालि नमुना हो, तपाईँ सामु चाहिँ मैले दुईटा कुरा गराउनु छ। एउटा कुरा यसरी लेखेर ए टाइममा सकिन्छ त, सरले सक्नु बोल्दै लेख्दै बोल्दै लेख्दा पनि सकिँदो रहेछ त 20 मिनटमा। अहिले त 20 मिनट लागेन होइन, 7 बजेर 4 मिनट गएको थियो, 22 मिनट 18 मिनटमा हामीले सक्यौँ त। बोल्दै लेख्दै बोल्दै लेख्दै अलिकति पर्खिँदै लेख्दा गर्दा पनि सकिँदो रहेछ भने तपाईँ सुई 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 लेख्नुभयो भने त 15 मिनटमा पनि सक्नुहुने रहेछ नि त। सहिलो खालको प्रश्न त होइन, त्यसरी गर्न सकिन्छ है। 15 देखि 20 को बिचमा मजाले सक्नुपर्छ। त्यसो गर्नु भने तपाईँले 6वटै प्रश्न मजाले गर्न सक्नुहुन्छ है त। ल निष्कर्ष लेख्नुपर्छ त, लेख्नुहुन्छ होला। ल ओके, ल गर्नुहोस् है। सबै मैले लेखेको लेखेकै गरेँ भने फेरि तपाईँ लेख्नुहुन्न कि भनेर नि। बालबालिकाको सिकाइमा शारीरिक, मनोवैज्ञानिक, वातावरणीय तथा शैक्षणिक तत्त्वहरूले प्रभाव पारिरहेका हुन्छन्। सिकाइलाई बालमैत्री एवं व्यावहारिक र आकर्षक बनाउन सके अथवा आकर्षकको शब्दलाई लाग्यो भने रुचिपूर्ण भन्ने शब्द राखिदिनुहोस्। रुचिपूर्ण बनाउन सके स्मृति क्षमतामा सुधार गर्न सकिन्छ। ल, यति त हो नि हाम्रो निष्कर्ष भनेको। त्यो माथि अहिलेको शारीरिक भन्ने बित्तिकै शारीरिक भनेको के हो त भन्नुहुन्छ भने उसको उमेरको कुरा होइन, उसको चाहिँ शारीरिक सुगठनको कुरा, स्वास्थ्यको अवस्थाको कुरा गरेको। यहाँ मनोवैज्ञानिक भनेको चाहिँ के हो त भन्नुहुन्छ भने बालबालिकाको त्यो रुचि, क्षमता, आवश्यकता अनि उत्प्रेरणा होइन, पुनर्बल होइन, पुरस्कार आदि आदिको कुरा छ भने चाहिँ मनोवैज्ञानिक कुरा हो। वातावरण भन्ने बित्तिकै घरको परिस्थिति, विद्यालयको परिस्थिति, होइन, उसको पढ्ने वरिपरिको परिस्थितिको कुरा हो। शैक्षणिक अब तत्त्व भन्ने बित्तिकै चाहिँ शिक्षकको त्यो प्रस्तुतिको कुरा हो, सामग्रीको कुरा हो होइन, विषयवस्तुको कुरा हो, विधिको कुरा हो, यिनीहरूले नै त हो प्रभाव पार्ने होइन। तपाईँले यसरी चाहिँ सहिलो गर्न सक्नुहुन्छ है त। दोस्रो प्रश्नको मात्र लेख्नु सर, होइन हामीले दुईटै कुरा गऱ्यौँ त, यो निष्कर्षमा दुईटै कुरा आएको छैन। हेर्नुहोस् त, यहाँसम्म पारिरहेका हुन्छन्सम्म यहाँसम्म सिकाइमा के केले प्रभाव पार्छन् भन्ने कुराको निष्कर्ष लेखेको छौँ यहाँ। अनि यहाँ चाहिँ स्मृति क्षमतामा कसरी सुधार गर्न सकिन्छ भन्ने यो दोस्रो उसले वाक्यले बताएको छ होइन त। हेर्नुहोस् त, आएको छ त, दुइटै आएको छ यहाँ, दुइटैको निचोड छ हो नि त होइन। ल ओके, ल आजलाई यति कुरा गरौँ। अब उताबाट 30 मा त ठ्याक्कै सुरु हुन्छ होइन त, आज पनि सेड्युल छ। हस्, गुड नाइट, गुड नाइट।